नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना हुमागाई। सुरुमा मुख्य खबर। डाक्टर केसीसँग भएको सहमति विपरीत संसदको शिक्षा तथा स्वास्थ्य समितिबाट राष्ट्रिय चिकित्सा शिक्षा विधेयक बहुमतले पारित। सहमति तोडिएको भन्दै केसीद्वारा 16औं अनसन सुरु। संसद बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन सरकार र मन्त्रीहरूलाई सभामुखको रुलिङ। सदनप्रति उत्तरदायी हुन सरकारलाई आग्रह। निर्मला पन्तको शवबाट निकालिएको भनिएको भजाइनल स्वाबको वैधानिकतामाथि प्रश्न। डीएनए टेस्टका लागि आमा दुर्गा देवीको रगतको नमुना संकलन। नेपालमा रहेका विदेशी नागरिकमाथि सरकारको विशेष निगरानी। अवाञ्छित गतिविधिमा संलग्न 11 जना विदेशी नागरिक अध्यागमनको नियन्त्रणमा। धर्म परित्याग गरेकाले आफ्नो हत्या हुन सक्ने दावी गर्दै भागेर थाइल्याण्ड पुगेकी साउदी युवतीलाई राष्ट्रसंघद्वारा शरणार्थीको मान्यता। युवतीको शरण लिने बारे अस्ट्रेलियाले विचार गर्ने। र बीपीएलमा नेपालका लेग स्पिनर सन्दीप लामिछाने आबद्ध टिम सिलेट सक्सेसद्वारा पहिलो जित दर्ता। विकिङ्स 5 रनले पराजित। अब खबर विस्तारमा। बहुप्रतीक्षित राष्ट्रिय चिकित्सा शिक्षा विधेयक संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिले बहुमतले पारित गरेको छ। समितिको बुधबार बसेको बैठकले विवादित विषयमा छलफल गरेर सुझाव दिन गठित उपसमितिले तयार पारेको प्रतिवेदन समितिको बैठकले हुबहु बहुमतले पारित गरेको हो। बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले वरिष्ठ चिकित्सक गोविन्द केसीसँग गरिएको सहमति विपरीतका बुँदाहरू पनि समावेश गरिएको भन्दै सो विधेयकमा फरक मत राखेका थिए। 23 जना समितिका सदस्यमध्ये 18 जना बैठकमा सहभागी भएका थिए। उनीहरूमध्ये 14 जना सांसदहरूको बहुमतले सो विधेयक पारित गरिएको समितिकी सभापति जयपुरी घरती मगरले जानकारी दिनुभयो।
सदस्यहरू, अब तपाईँहरूले टोटल सङ्ख्या हाम्रो उपस्थिति सभापतिभन्दा बाहेक 18 जनाको हाम्रो मान्य सदस्यहरूको उपस्थिति, जसमध्येमा यो सबै प्रस्तावको पक्षमा 14 जना। मलाई लाग्छ यो प्रस्तावको पक्षमा सबै मान्यज्यूहरू हुनुहुन्छ, तर कति कुरामा तपाईँहरूले भिन्न मत राख्नुहुन्छ त्यो तपाईँहरूको राइटको कुरा हो र यो बहुमतले नै यो प्रस्ताव पारित गरेको घोषणा गर्न चाहन्छु।
कांग्रेसका 4 जना सांसदहरूले भने विधेयकमा फरक मत राख्नु भएको थियो। सत्तारूढ नेकपाका सांसदहरूको बहुमतले विधेयक पारित गरेपछि त्यसमा असहमति राख्नुभएका समितिका सदस्य एवं कांग्रेस सांसद गगन थापाले केसीको माग पूरा नगरी प्रतिवेदन पारित हुनु थियो भने किन सरकारले केसीसँग सहमति गरेको भनी प्रश्न गर्नुभयो। उहाँले चिकित्सक केसीलाई सरकारले फेरि पनि ठूलो धोका दिएको प्रतिक्रिया दिनुभयो।
सरकारले आज एकपटक फेरि ठुलो धोका दिएको महसुस भएको छ। मान्य मन्त्रीजीले लामो समयसम्म यो विधेयक पारित गर्ने विषयको छलफलको क्रममा प्रश्नहरू उठ्दै गर्दा वा सरकारको पोजिसन राख्दै गर्दाखेरि अप्ठ्याराहरू छन्, तर पनि मूल रूपमा चाहिँ सरकार यो सहमतिको पक्षमा छ भनेर भन्दै आउनुभएको कुरालाई मैले यो समितिको सदस्यको रूपमा सधैँभरि विश्वास गर्दै आएको हुँ। त्यही हिसाबले वातावरण बनाउने प्रयास पनि गरेको हुँ।
सत्तारूढ नेकपाका सांसद योगेश भट्टराईले भने विधेयक चिकित्सक गोविन्द केसीसँग गरिएको सहमति अनुसार नै पारित भएको दावी गर्नुभयो। विधेयकको प्रस्तावना काठमाडौँ बाहिर मेडिकल कलेज खोल्ने, सीटीभीटीको कार्यक्रम फेज आउट गर्ने लगायतका विषयमा समितिमा सत्तारूढ दल नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदबीच मत बाँचिएको थियो।
गोविन्द केसीसँग भएका सम्झौता चाहिँ यो संसदीय समितिले शिक्षा।
विधेयकमा यसअघि सम्बन्धन लिएका मेडिकल कलेजहरू खारेज नहुने व्यवस्था राखिएकामा कांग्रेस सांसदहरूको आपत्ति छ। आफूसँग भएको सहमति अनुसार चिकित्सा शिक्षा विधेयक संसदबाट पारित गर्नुपर्ने माग गर्दै डाक्टर गोविन्द केसी आमरण अनसन बस्नु भएको छ। इलाममा बुधबार पत्रकार सम्मेलन गरी डाक्टर केसीले माफियामुखी बुँदाहरू समेटेर संसदको शिक्षा तथा स्वास्थ्य समितिले विधेयक संसदमा पठाएकाले 16औं अनसन सुरु गरेको बताउनुभयो। केसी इलामको शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालयको पुरानो कार्यालय फुलगाहीमा अनसन बस्नु भएको छ। केसीले 6 बुँदे माग राख्दै सत्याग्रह सुरु गर्नु भएको हो। उहाँले 15औं सत्याग्रहका क्रममा 2075 साउन 10 गते सरकारसँग भएको सम्झौता अनुसार अक्षरांश संशोधन गरेर चिकित्सा शिक्षा विधेयक संसदबाट पारित गर्न माग गर्नु भएको छ। त्यस्तै गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनले दोषी ठहर गरेका त्रिवी पदाधिकारी लगायतका व्यक्तिहरूलाई तत्काल सिफारिस बमोजिम बर्खास्ती लगायतका कार्यवाही गर्न उहाँले माग गर्नु भएको छ। नेपाल चिकित्सक संघले कर्मचारी समायोजन अध्यादेश तत्काल सच्याउन सरकारसँग माग गरेको छ। नेपाल चिकित्सक संघका अध्यक्ष मुक्तिराम श्रेष्ठले कर्मचारी समायोजन अध्यादेश सरकारले तत्काल नसच्याए प्रतिकारमा उत्रने चेतावनी पनि दिनुभयो। सो विधेयक विरुद्ध आन्दोलनरत सरकारी चिकित्सकहरूले बुधबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले कर्मचारी समायोजन अध्यादेश चिकित्सकहरूको हित र संविधान कानून सम्मत नभएको दावी समेत गर्नुभयो।
11वटा युनियनहरूको अध्यक्ष वा उनीहरूको प्रतिनिधिहरू भेला भएको थियो। यसले मुख्य गरेर जुन स्वास्थ्य सेवामा देखिएको समस्या छ, यो समायोजनले ठुलो समस्या उत्पन्न गर्ने भएको हुनाले यो समायोजनमा स्वास्थ्यकर्मीहरू अहिलेको साविक नियमअनुसार जान कोही पनि सक्दैन। त्यस कारणले यसको लागि सरकारसँग पहिला अनुरोध गर्ने, यो सच्याउनको लागि, भएन भने यसको कडा रूपले प्रतिकार गर्ने भन्ने निर्णय भयो।
आन्दोलनरत सरकारी चिकित्सकहरूले आफूहरूको सेवा सुविधा र वृद्धि विकासमा समेत प्रतिकूल असर हुने गरी आएको भन्दै सो अध्यादेश सच्याउन सरकारलाई दबाब दिइरहेका छन्। सभामुख कृष्णबहादुर महराले प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन सरकार र मन्त्रीहरूलाई रुलिङ गर्नुभएको छ। बुधबारको बैठकको सुरुमा नै प्रमुख विपक्षी दल नेपाली कांग्रेसले प्रतिनिधि सभा नियमावलीको नियम 219 को उपनियम 2 बमोजिम प्रधानमन्त्री तथा मन्त्रीहरूसँग प्रश्न गर्न पाउनुपर्ने व्यवस्थाको अधिकार सुरक्षित गर्न सभामुखको ध्यान आकर्षण गराएपछि सभामुखले सरकारलाई रुलिङ गर्नुभएको हो। नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले सरकार सदनप्रति उत्तरदायी हुनुपर्ने भन्दै पुस 22 गते प्रतिनिधि सभा नियमावली 219 को व्यवस्था अनुसार प्रधानमन्त्रीको सार्वजनिक महत्वको वक्तव्यमा 219 को 2 को व्यवस्था अनुसार सांसदहरूलाई प्रश्न सोध्न दिनुपर्नेमा त्यसो नभएको र अवरोधका बीच सदनको कार्यवाही बढाइएको भन्दै सभामुखको ध्यान आकर्षण गराउनु भएको थियो।
गरिमा र मर्यादा बढोस् भन्ने नै हाम्रो चाहना छ। तथापि सरकार सदनका प्रति उत्तरदायी भएर सदस्यहरूले सोधेको प्रश्नको उत्तर सरकारले दिनुपर्दछ। म सम्मान्य सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीजीको पनि ध्यान आकर्षण गर्न चाहन्छु। सदस्यहरूले प्रश्न सोद्धा प्रधानमन्त्री किन जवाफ दिन चाहनुहुन्न? सदस्यहरूले प्रश्न सोद्धा मान्य मन्त्रीहरू किन जवाफ दिन चाहनुहुन्न? सरकार सदनका प्रति उत्तरदायी र जवाफदेही छ, जनताका प्रति उत्तरदायी र जवाफदेही छ। हामीले नेपाली जनताको तर्फबाटै प्रश्न सोध्ने हो। त्यस कारणले सरकारले, सम्मान्य प्रधानमन्त्री र मन्त्रीले यो नियमावलीको प्रावधानलाई सहजता दिनु, सहजता पूर्वक अगाडि बढ्नुपर्नेमा उहाँहरू जवाफ दिन चाहनुहुन्न।
सांसदले प्रश्न सोध्ने र उनीहरूको जवाब मन्त्रीहरूले दिने कुराको सुनिश्चित नभएसम्म बैठक सञ्चालन हुन नसक्ने बताएपछि सभामुखले सरकारलाई रुलिङ गर्नुभएको हो।
मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 219 बमोजिम माननीय मन्त्रीहरूले सार्वजनिक महत्त्वको विषय महत्त्वको वक्तव्य दिइसकेपछि मान्य सदस्यहरूले प्रश्न उठाउन पाउने व्यवस्था रहेको र उक्त व्यवस्था यथावतै रहेको समेत मान्य सदस्यहरूलाई आश्वस्त गराउँदछु। साथै नेपाल सरकारले सार्वजनिक महत्त्वको वक्तव्य दिँदा नियमावलीको व्यवस्था बमोजिम मान्य सदस्यहरूले राख्नुभएको प्रश्नको जवाब दिन नेपाल सरकारलाई निर्देशन गर्दछु।
प्रतिनिधि सभाको गत आइतबारको बैठकमा प्रधानमन्त्रीको वक्तव्यपछि प्रश्न उत्तरको समय उपलब्ध नगराइएको भन्दै कांग्रेसका सांसदहरूले उठेर विरोध गरेका थिए। उनीहरूको विरोधका बावजुद सभामुखले कार्यसूचीमा भएका काम कार्यवाही अघि बढाएपछि कांग्रेस सांसदहरू थप असन्तुष्ट बनेका थिए। राष्ट्रिय जनता पार्टीका सांसदहरूले तराई मधेस थरुहट आन्दोलनको छानबिन प्रतिवेदन सार्वजनिक गर्न सरकारको ध्यानाकर्षण गराएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा समय मागेर बोल्दै राजपाका सांसद लक्ष्मणलाल कर्णले 75 जनाको ज्यान जाने गरी भएको तराई मधेस थरुहट आन्दोलनको छानबिन प्रतिवेदन सार्वजनिक गर्न माग गर्नुभएको हो। पूर्व न्यायाधीश गिरीश चन्द्रलालको संयोजकत्वमा जाँचबुझ आयोगले 2074 मङ्सिर 29 गते नै प्रतिवेदन तयार गरी तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिवेदन बुझाइसकेको उल्लेख गर्दै उहाँले प्रधानमन्त्रीले प्रतिवेदनबारे अनभिज्ञता जाहेर गर्न नमिल्ने बताउनुभयो।
सर्वोच्च अदालतका माननीय पूर्व न्यायाधीशको अध्यक्षतामा एउटा छानबिन समिति गठन गरे। छानबिन समितिको 6 महिनाको समय दिया थियो, तर 6 महिना त लागे त्यसलाई खालि कर्मचारी पुरा गर्न र उसको अन्य आर्थिक पक्षहरूलाई हेर्न नै लाग्यो। तापनि गिरीश चन्द्र लालजीको कमिटीको जुन गठन हो 73/6/2 मा यो गठन भएको थियो र 74/8/29 मा 1 वर्ष 2 महिना 26-27 दिनमा उहाँले प्रतिवेदन तयार गरिकन तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउपाजीलाई बुझाउनु भएको छ। सम्माननीय सभामुख महोदय, देशमा प्रधानमन्त्री फेरिन्छ तर प्रधानमन्त्रीको पद फेरिँदैन।
प्रधानमन्त्री फेरिने तर पद नफेरिने भन्दै उहाँले आफूलाई जानकारी छैन भन्नुले प्रधानमन्त्री प्रतिवेदनप्रति गम्भीर नबनेको स्पष्ट भएको बताउनुभयो। उहाँले प्रतिवेदन सार्वजनिक भएन भने आफूहरू संसद अवरोध गर्न बाध्य हुने भन्दै तत्काल सार्वजनिक गर्न सभामुख मार्फत सरकारलाई निर्देशन जारी गर्न सभामुखको ध्यानाकर्षण गराउनुभयो। नेपाली कांग्रेसले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको राजीनामा माग गरेको छ। राष्ट्रिय सभाको बुधबारको बैठकको विशेष समयमा बोल्दै नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्यहरूले वाइड बडी विमान खरिद प्रकरणमा भएको आर्थिक अनियमितताको नैतिक जिम्मेवारी लिँदै विभागीय मन्त्रीले राजीनामा दिनुपर्ने माग गरेका हुन्। नेपाली कांग्रेसका सांसद रमेश चन्द्र रायमाझीले विभागीय मन्त्रीले राजीनामा गरेर भ्रष्टाचार छानबिनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सघाउनु पर्ने बताउनुभयो। उहाँले 242 मेट्रिक टन तौलको विमान ल्याउनु पर्नेमा 230 मेट्रिक टन तौलको मात्रै विमान खरिद गरेर सिधा सिधा भ्रष्टाचार गरिएको भन्दै वाइड बडी विमान खरिद प्रकरणमा भएको अनियमितताको सत्य तथ्य छानबिनका लागि तत्काल पर्यटन मन्त्री अधिकारीले राजीनामा गर्नुपर्ने माग गर्नुभयो।
मन्त्रीहरूको कारणले आज यो सदन, यो सरकार सारा बदनाम भएको छ। एउटा $1 एउटा मान्छेले कम्पनी खोल्ने, यो जहाज नयाँ हो कि पुरानो हो सम्म मन्त्री भन्न सकिराख्नु भएको छ। कहिले महालेखाको अनुमतिमा पैसा पठाएँ, चेक पठाएँ भनिराख्नु भएको छ, कहिले होइन महालेखा परीक्षकले होइन मसँग त कुरा भएको छैन भने ए मैले बिर्सेछु झुकेछु भन्ने, सदनलाई गुमराह राख्ने, समितिलाई गुमराह राख्ने मन्त्रीहरू आजलाई जुन आरोप लागिरहेको छ नैतिकताको हिसाबले पनि कारवाही गर्नुपर्छ, के अरे हुनुपर्छ भनेर। नैतिकता भनेको के हो? आरोप नलागिकन नैतिकताको कुरो जोडिन्छ। त्यसकारण मन्त्रीले राजीनामा गर्नुपर्छ, यो पर्यटन मन्त्रीले राजीनामा गर्नुपर्छ र बाटो खुला गरिदिनुपर्छ अख्तियारलाई कारवाही गर्नको लागि।
नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य धनकुमारी खतिवड़ाले वाइड बडी विमान खरिद सम्बन्धमा संसदीय उपसमितिले अध्ययन गरिरहेकै समयमा सरकारले छुट्टै जाँचबुझ कमिटी गठन गर्नु सरकारको हताश मनस्थिति भएको भन्दै यसले सरकार थप निरङ्कुशतातर्फ जान लागेको त होइन भन्ने प्रश्न उब्जाएको बताउनुभयो। अघिल्लो कार्यकालमा पानी जहाज र पाइप ग्यासका कारण केही आलोचक भए पनि समग्रमा प्रधानमन्त्री केपी शर्मा ओलीको वाहवाही नै थियो। राष्ट्रियताका मुद्दामा अडिग रहेको भन्दै व्यापक प्रशंसा पाएका ओलीको पार्टीले त्यही जगमा उल्लेख्य मत पनि बटुल्यो। तर जारी कार्यकालका सुरुका 10 महिनामा प्रधानमन्त्री ओलीको प्रशंसा होइन, आलोचना नै आलोचना भयो। एक रिपोर्ट।
बोले पनि सुख छैन, नबोले पनि सुख छैन। बोल्यो भने धेरै बोल्यो भनेर आलोचना गर्छन्, बोल्दै बोलेन भने सरकार कहाँ छ भनेर सोध्छन्। यो गुनासो अरू कसैको नभएर प्रधानमन्त्री केपी शर्मा ओलीको हो। आफ्ना विषयमा चौतर्फी आलोचना भएपछि प्रधानमन्त्री ओली आलोचना गर्नेहरूप्रति संसदमै खनिए। पहिलो पटक प्रधानमन्त्री बन्दा एकाध सन्दर्भ बाहेक सबैतिर वाहा वाही नै पाएका ओली यसपटक जताततै आलोचना नै आलोचना भएपछि रन्थनिनु अस्वाभाविक होइन। विपक्षी दलहरूले मात्रै होइन, आफ्नै दलका शीर्ष नेताहरूले पनि गर्नसम्म आलोचना गरे प्रधानमन्त्री ओलीको।
आफ्नै पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले संसदको रोस्टममै उभिएर प्रधानमन्त्री ओलीको आलोचना गरे भने अर्का नेता वामदेव गौतमले पार्टी स्थायी समितिको बैठकमा। आलोचना सामान्य थिएन, अत्यन्तै कडा थियो। आफ्नै पार्टीका नेताहरूबाट आलोचना खेपेका ओलीलाई विपक्षीले आलोचना गर्नु नौलो थिएन। अर्थतन्त्रका सूचकबारे संसदमा गलत तथ्याङ्क दिएका कारण होस् वा एसिया प्यासिफिक समिटका लागि 3-3 दिनसम्म होटेलमा नै अड्डा जमाएर बसेको घटनाका कारण होस्, प्रधानमन्त्री ओली आलोचित बने। निर्मला पन्तको हत्यारा पत्ता लाग्न 12 वर्ष पनि लाग्न सक्छ भन्ने अभिव्यक्तिका कारण होस् वा वाइड बडी काण्डमा सरकारले लिएको कदमका कारण होस्, ओली आलोचित बने। नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपतिलाई विमानस्थलबाट फिर्ता गरेको विषयदेखि लिएर बुद्धिजीवीको पोल खोलिदिन्छु भन्ने अभिव्यक्तिसम्मका कारण ओली आलोचित बने। दोहोरो सुविधा लिएका मन्त्री र सांसदका विषयमा समाचार सार्वजनिक हुँदा प्रधानमन्त्री ओलीले सांसद र मन्त्रीप्रति होइन, समाचार लेख्ने पत्रकारहरूप्रति असन्तुष्टि जनाए। त्यस्ता समाचारले लोकतन्त्र कमजोर बन्ने अचम्मको तर्क गरे ओलीले। राष्ट्रपतिका लागि करोडौंको गाडी किन्न लागि समाचार सार्वजनिक भयो, जसका विषयमा सामाजिक सञ्जाल आलोचना नै आलोचनाले भरियो। तर प्रधानमन्त्री ओलीले यसमा पनि दुनियाँ हँसाउने तर्क गरे। यसमा उनको तर्क थियो, यी र यस्ता समाचार र आलोचना गणतन्त्र कमजोर पार्ने षड्यन्त्र हुन्। कहिले आफ्नै बोलीले त कहिले कामले आलोचनामा परिरहेका छन् प्रधानमन्त्री केपी शर्मा ओली। जताततै आलोचना नै आलोचना भएपछि आफ्ना पार्टीका नेता तथा कार्यकर्तालाई अरिङ्गाल बन्न समेत निर्देशन दिए ओलीले। तर त्यो निर्देशनको कुनै वास्ता गरेनन् कार्यकर्ताले। बरु केही नेता तथा कार्यकर्ता ओलीमाथि नै अरिङ्गाल जसरी खनिए। अरनिको टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली रायसिना संवादको चौथो संस्करणमा भाग लिन बिहिबार नयाँ दिल्ली जानुहुने भएको छ। मन्त्री ज्ञवालीले उक्त संस्करणलाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। अब्जर्भर रिसर्च फाउन्डेसनद्वारा भारतीय विदेश मन्त्रालयको सहकार्यमा हुने सो कार्यक्रममा यस वर्षको विषय a world reorder new geometrics fluid partnership uncertain outcomes छ। भ्रमणका अवधिमा मन्त्री ज्ञवालीले भारत सरकारका उच्च अधिकारीसँग समेत भेटघाट गर्नुहुनेछ। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको शवबाट निकालिएको भनिएको भजाइनल स्वाबको वैधानिकता जाँच्न उनकी आमाको डीएनए टेस्ट गरिने भएको छ। यसका लागि आमा दुर्गादेवीले महाकाली अञ्चल अस्पतालमा पुगेर रगतको नमुना दिएकी छन्। गत साउन 10 गते साथी रोशनी बमको घरमा पढ्न गएकी निर्मलाको शव भोलिपल्ट बिहान बलात्कारपछि हत्या गरिएको अवस्थामा उखुबारीमा भेटिएको थियो। घटनामा संलग्न अहिलेसम्म पक्राउ परेका छैनन्। घटनामा संलग्न रहेको आशंकामा थुप्रै मानिस पक्राउ परे पनि डीएनए टेस्ट नमिलेपछि सबै छुटेका छन्। यसले निर्मलाको शवबाट संकलन गरिएको भजाइनल स्वाबको वैधानिकतामाथि प्रश्न उठेको भन्दै आमा दुर्गादेवीले आफूले रगतको नमुना दिएको बताइन्।
भनेपछि अहिले 6 महिना भइसक्यो अपराधी पत्ता नलागेको, धरना बसेको पनि 2 महिना पुरै बितिसक्यो। र यो डिएनए जताततै अपराधीहरू धेरै खोजेर फेरि अनुसन्धान गरेर यिनीहरूको डिएनए मिलेन भनेर उहाँहरूले अपराधी खोज्न सकेको छैन। तर हाम्रो विश्वास के थियो कि अब जनताहरूले सबैको माग थियो कि यो डिएनए नै साँचो राखेको छैन होला, त्यही हुनाले उहाँहरूले डिएनए मात्रै भन्नुहुन्छ, त्यो डिएनए नै छैन भने कसरी मिल्छ भन्ने हामीलाई शङ्का लागेको हुनाले त्यो निर्मलाको शरीरको डिएनए हो कि होइन भनेर त्यो रगत चाहिँ मैले खुन दिएर त्यो डिएनए म्याच गर्ने र मिल्छ कि, त्यो मिलेपछि उहाँहरूले एउटा डिएनए त राखेको रहेछ कि भन्ने एउटा विश्वास हुन्थ्यो। त्यो नै राखेको छैन भने उहाँहरूले अनुसन्धान गरेर फेरि खोजिराखेका छौँ भन्नुको कुनै अर्थ छैन। त्यही नै राखेको छैन भने किन राखेनन्, उहाँहरूलाई सजाय दिन सजिलो हुन्छ भनेर यसको शङ्का हटाउनुको लागि यो साह्रै यो डिएनए म्याच गराउनुको लागि मलाई साह्रै धोको थियो, त्यही हुनाले यो रगत दिएँ।
प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालाबाट आएको डीएनए प्रोफाइल जाँच गरी पाऊँ भन्दै दुर्गादेवी बुधबार बिहान जिल्ला प्रहरी कार्यालय कञ्चनपुर पुगेकी थिइन्। त्यहाँ प्रहरी प्रमुख एसपी कुबेर कडायत, अनुसन्धान अधिकृत प्रहरी नायब उपरीक्षक डीएसपी कृष्णराज ओझा लगायतले रगत निकाल्ने काम अस्पतालमा मात्रै हुने बताएपछि उनलाई महाकाली अस्पताल लगिएको थियो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। डाक्टर केसीसँग भएको सहमति विपरीत संसदको शिक्षा तथा स्वास्थ्य समितिबाट राष्ट्रिय चिकित्सा शिक्षा विधेयक बहुमतले पारित। सहमति तोडिएको भन्दै केसीद्वारा 16औं अनसन सुरु। संसद बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन सरकार र मन्त्रीहरूलाई सभामुखको रुलिङ। सदनप्रति उत्तरदायी हुन सरकारलाई आग्रह। निर्मला पन्तको शवबाट निकालिएको भनिएको भजाइनल स्वाबको वैधानिकतामाथि प्रश्न। डीएनए टेस्टका लागि आमा दुर्गा देवीको रगतको नमुना संकलन। नेपालमा रहेका विदेशी नागरिकमाथि सरकारको विशेष निगरानी। अवाञ्छित गतिविधिमा संलग्न 11 जना विदेशी नागरिक अध्यागमनको नियन्त्रणमा। धर्म परित्याग गरेकाले आफ्नो हत्या हुन सक्ने दावी गर्दै भागेर थाइल्यान्ड पुगेकी साउदी युवतीलाई राष्ट्रसंघद्वारा शरणार्थीको मान्यता। युवतीको शरण लिने बारे अस्ट्रेलियाले विचार गर्ने। र बीपीएलमा नेपालका लेग स्पिनर सन्दीप लामिछाने आबद्ध टिम सिलेट सक्सेसद्वारा पहिलो जित दर्ता। विकिङ्स 5 रनले पराजित। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निजी क्षेत्र र सार्वजनिक क्षेत्रबीच नग्र मासुको सम्बन्ध हुनुपर्ने बताउनु भएको छ। चितवनको नारायणगढमा 12औं चितवन महोत्सवको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले निजी क्षेत्रसँगको सहकार्य बिना विकास सम्भव नभएको बताउनुभयो। उहाँले राजनैतिक द्वन्द्व र भ्रमको समापन भएको पनि बताउनुभयो। निजी क्षेत्रलाई उत्साहित नपारेसम्म समृद्धिको सपना पूरा हुन नसक्ने बताउँदै उहाँले निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्यको आवश्यकतामाथि जोड दिनुभयो। सरकारले विदेशी नागरिकमाथि कडा निगरानी राख्ने भएको छ। नेपाल आएका विदेशी नागरिकले खुलेआम यौनजन्य गतिविधि गरिरहेको समाचार बाहिर आएपछि अध्यागमन विभागले उनीहरूको नेपाल बसाईमाथि कडा निगरानी राख्ने योजना अघि सारेको हो। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी विभागका महानिर्देशक ईश्वरराज पौडेलले विदेशी नागरिकहरूका अवाञ्छित गतिविधि नियन्त्रण गर्न उनीहरू बस्ने होटलमा समेत कडा निगरानी राख्न लागि जानकारी दिनुभयो।
नेपाली ट्राभल एजेन्सीहरूदेखि लिएर सबैले टिकेटिङ गर्दाखेरि उसले टिकट मात्रै बेच्ने हो कि उसको भिसा पनि हेरिदिने काम उसको हो भन्ने खालको कुरा। अब अर्को होटल, त्यो व्यक्ति आएर होटलमा बस्छ, होटलमा बस्दा उसको पासपोर्ट स्क्यान गर्ने मेसिन र हाम्रो सिस्टमसँग अब हामी जोड्न खोजेका छौँ। कुन होटलमा जहाँ बसे पनि ऊ त नेपालको कुनै न कुनै होटलमा बस्छ, त्यहाँ अहिले इन्टरनेटको सुविधा प्राय छ भने उसलाई अब हामीले हाम्रो सिस्टमभित्र कसरी ल्याउन सक्छौँ भन्दा अब बन्ने सफ्टवेयरको सिस्टमभित्र होटलसँग पनि लिङ्केज हामी कायम गर्छौँ। होटलसँगको लिङ्केजलाई पनि हामीले जोड्ने प्रयास गरेका छौँ। र यो विशेष गरी अन्तर्राष्ट्रिय प्रवासन बढ्दै गएको, जस्तो अहिले रिफ्युजीहरूको कुराहरू आउँछ, अनि त्यस्तै गरी तपाईँको रोहिङ्गाको विषयहरू आउँछ होइन। यद्यपि त्यो अनअकाउन्टेड छ, नेसनल हिसाबले भन्नु पर्यो भनेदेखि अनअकाउन्टेड इस्यु हो यो, र यसलाई गृह मन्त्रालयले हेर्ने भएको हुनाले म त्यतातर्फ जान चाहन्न। गृह मन्त्रालयको धारणा नै आधिकारिक धारणा, यो विभागको पनि आधिकारिक धारणा हो।
विभागले अवाञ्छित गतिविधिमा संलग्न 11 जना नागरिकलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको पनि जनाएको छ। महानिर्देशक पौडेलले 6 महिना यता नेपालमा चेलीबेटी बेचबिखन घटेको पनि जानकारी दिनुभयो।
द्वन्द्व पीडित सुरक्षाकर्मीका परिवारले आफूहरूसँग भएको सहमति तत्काल कार्यान्वयन गर्न सरकारलाई दबाब दिँदै काठमाडौँमा अनिश्चितकालीन धरना सुरु गरेका छन्। द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारका सन्तानलाई निशुल्क शिक्षा र परिवारका एकजना सदस्यलाई सरकारी नोकरी अनिवार्य उपलब्ध गराउने लगायतका सहमति कार्यान्वयन गर्न सरकारलाई दबाब दिन पीडित पक्षले बुधबारदेखि काठमाडौँको माइतीघर मण्डलामा अनिश्चितकालीन धरना सुरु गरेका हुन्। वर्षौं बित्दा पनि आफूहरूसँग गरिएको सहमति कार्यान्वयन गर्ने चासो नदिएपछि सरकारलाई दबाब दिन अनिश्चितकालीन धरना कार्यक्रम सुरु गर्नु परेको द्वन्द्व पीडित सुरक्षाकर्मी परिवार संस्थाकी सचिव तुलसी कुमारी बस्नेतले जानकारी दिनुभयो।
जुन बेला हामी आँसुको धारा चुहाएर हिँडिरहेका थियौँ, त्यति बेला हामीलाई भनिएको थियो कि सुरक्षाकर्मीको परिवारलाई सबै थोक राज्यले बेहोर्छ भनेर। खोइ त ती बाचाहरू, खोइ ती कुराहरू। आज के कुर्सी पाए भन्दैमा कुर्सीले घुमाइदियो? उसको कुर्सी त घुमे घुमे के दिमागले घुमाइदियो। आज मन्त्री हुँ भन्छन्, प्रधानमन्त्री हुँ भन्छन्, सबै थोक भनेर आफ्नो आफ्नो कुर्सीमा बसेका छन्। तर आज जुन सुरक्षाकर्मीको परिवारले पाउने न्यायको बारेमा उनीहरूको ध्यान किन आकर्षित हुँदैन? किन उनीहरू आकर्षण गर्दैनन् त्यस कुरामा?
अनिश्चितकालीन धरनामा सहभागी भएकाहरूले सरकारले द्वन्द्वकालमा शहीद भएका सुरक्षाकर्मीका परिवारलाई राहत दिन समेत विभेद गरेको भन्दै आक्रोश व्यक्त गरेका थिए। उनीहरूले आफूहरूको माग सुनवाई नगरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापा विरुद्ध चर्का नाराबाजी समेत गरेका थिए। नेपालमै पहिलो पल्ट यही पुस 27 गते ललितपुरको हेरिटेज गार्डन सानेपामा Sudipta cancer survival ramp show हुने भएको छ। जनचेतनामूलक उक्त सोमा पुरुषको तुलनामा महिलाको संख्या 5 गुणाले बढिरहेको छ। जनचेतनामूलक उक्त ऱ्याम्प सोमा विभिन्न समयमा क्यान्सर लागेर उपचारपछि निको भएका र उपचारका क्रममा रहेका गरी 24 जनाको सहभागिता रहनेछ। ऱ्याम्प सोको कोरियोग्राफी क्यान्सर जितेकी एक सफल व्यवसायी महिला डली गुरुङले गर्ने भएकी छन्। नेपालमै पहिलो पटक आयोजना हुन लागेको सुदीप्त क्यान्सर सर्भाइभल ऱ्याम्प सोको सम्पूर्ण तयारी पूरा भएको आयोजकले जानकारी दिएको छ। अब पालो आर्थिक खबरको। सरकारले सहकारी अभियान सञ्चालन गर्ने घोषणा गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले मुलुकको समृद्धिका लागि सहकारी अभियान सञ्चालन गर्ने घोषणा गर्नुभएको हो। बुधबार काठमाडौँमा आयोजित राष्ट्रिय सहकारी महासंघ लिमिटेड नेपालको 26औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै उहाँले सहकारी अभियान सञ्चालनका लागि आवश्यक योजना र कार्यक्रम तय गर्न पनि सहकारी संस्थाहरूलाई आह्वान गर्नुभयो। मन्त्री अर्यालले समृद्धिको सपना बोकेर हिँडेको सहकारी क्षेत्रलाई अघि बढाएर मुलुकलाई समृद्ध बनाउने कुरामा सरकार ढुक्क रहेको पनि बताउनुभयो। नेपालमा करिब 34,500 सहकारी संस्थाहरू रहेका छन्। अब पालो अन्तर्राष्ट्रिय खबरको। इस्लाम धर्म परित्याग गरेकाले परिवारबाटै आफ्नो हत्या हुन सक्ने दावी गर्दै भागेर थाइल्याण्ड पुगेकी साउदी युवतीलाई संयुक्त राष्ट्रसंघले शरणार्थीको मान्यता दिएको अस्ट्रेलिया सरकारले जनाएको छ। 18 वर्षीय रहफ मोहम्मद अल कुकुनले गत सप्ताहान्तदेखि संयुक्त राष्ट्रसंघ र विभिन्न देशसँग आफूलाई शरण दिन आग्रह गरिरहेका थिइन्। शरण खोज्न कुवेतबाट भागेर अस्ट्रेलिया जान लागेकी उनलाई थाइल्याण्डको विमानस्थलमा नियन्त्रणमा लिइएको थियो। थाई अध्यागमनको नियन्त्रणमा परेपछि ट्विटरबाट उनले आफू र त्यहाँ भएका घटनाक्रमबारे अविच्छिन्न रूपमा जानकारी दिन थालिन् र पुरै विश्वको ध्यान आकर्षित गरेकी थिइन्। थाई अधिकारीहरूले सोमबार उनलाई कुवेत फिर्ता पठाउने प्रयास गरेका थिए, तर आफू असुरक्षित भएको भन्दै उनले नजाने अडान लिएकी थिइन्। पछि उनलाई संयुक्त राष्ट्रसंघको शरणार्थी सम्बन्धी निकाय UNHCR को संरक्षकत्वमा सुवर्णभूमि विमानस्थलबाट बाहिर जाने अनुमति दिएको थियो। UNHCR ले ती युवतीको मागबारे विचार गर्न अस्ट्रेलियालाई औपचारिक सिफारिस गरेको थियो। अस्ट्रेलिया सरकारको डिपार्टमेन्ट अफ होम अफेयर्सले एउटा विज्ञप्ति प्रकाशित गर्दै सो सिफारिसलाई नियमित तरिकाले हेर्ने जनाएको छ। अब पालो खेल खबरको। बंगलादेश प्रिमियर लिग BPL मा नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछाने आबद्ध टिम सिलेट सिक्सर्सले पहिलो जित हासिल गरेको छ। ढाका स्थित शेरे बंगला राष्ट्रिय रंगशालामा भएको खेलमा सिक्सरले चितागोङ भिकिङ्सलाई 5 रनले पराजित गरेको हो। सिक्सरले दिएको 100 69 रनको लक्ष्य पछ्याएको भिकिङ्सले निर्धारित 20 ओभर पूरा खेल्दै 7 विकेट गुमाएर 163 रन मात्रै बनाउन सक्यो। भिकिङ्स विरुद्ध सक्सरका तास्किर अहमदले उत्कृष्ट बलिङ गर्दै 4 विकेट लिए। भिकिङ्सका लागि 163 रन बनाउँदा रोबी फ्राइलेङ्कले 24 बलमा 44 रनमा अविजित रहे पनि टोलीलाई जित दिलाउन भने सकेनन्। त्यस्तै भिकिङ्सका लागि सिकन्दर राजाले 37 रन बनाउँदा क्यामरोन डेलपोर्टले 38 रन बनाए भने मोहम्मद अशराफुलले 22 रन बनाएका थिए। त्यस्तै भिकिङ्स विरुद्ध सक्सरका तास्किर अहमदले 4 ओभरमा 28 रन खर्चेर 4 विकेट लिएका थिए भने आलोक कपालीले 2 ओभरमा 26 रन खर्चेर 2 विकेट लिए। त्यसैगरी नेपाली लेग स्पिनर लामिछानेले 4 ओभर बलिङ गर्दै 21 रन खर्चेका थिए। बलिङमा प्रभाव कायम राखे पनि विकेट निकाल्न पनि सन्दीपले सकेनन्। बीपीएलमा यसअघि टस जितेर पहिले ब्याटिङ गरेको सक्सरले निर्धारित 20 ओभर खेल्दै 5 विकेट गुमाएर 168 रन बनाएको थियो। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। डाक्टर केसीसँग भएको सहमति विपरीत संसदको शिक्षा तथा स्वास्थ्य समितिबाट राष्ट्रिय चिकित्सा शिक्षा विधेयक बहुमतले पारित। सहमति तोडिएको भन्दै केसीद्वारा 16औं अनसन सुरु। संसद बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन सरकार र मन्त्रीहरूलाई सभामुखको रुलिङ। सदनप्रति उत्तरदायी हुन सरकारलाई आग्रह। निर्मला पन्तको शवबाट निकालिएको भनिएको भजाइनल स्वाबको वैधानिकतामाथि प्रश्न। डीएनए टेस्टका लागि आमा दुर्गा देवीको रगतको नमुना संकलन। नेपालमा रहेका विदेशी नागरिकमाथि सरकारको विशेष निगरानी। अवाञ्छित गतिविधिमा संलग्न 11 जना विदेशी नागरिक अध्यागमनको नियन्त्रणमा। धर्म परित्याग गरेकाले आफ्नो हत्या हुन सक्ने दावी गर्दै भागेर थाइल्यान्ड पुगेकी साउदी युवतीलाई राष्ट्रसंघद्वारा शरणार्थीको मान्यता। युवतीको शरण लिने बारे अस्ट्रेलियाले विचार गर्ने। र बीपीएलमा नेपालका लेग स्पिनर सन्दीप लामिछाने आबद्ध टिम सिलेट सक्सेसद्वारा पहिलो जित दर्ता। भिकिङ्स 5 रनले पराजित।